मेरो कालो टमाटर त पाकेर रातो भएछ। अलि धेरै नै बढी छिप्पिनु दिएको मैले, कस्तो हुँदो रहेछ भनेर एकदम रातै हुँदो रहेछ। सुरुमा चाहिँ हरियो हुने फल्दाखेरि, त्यसपछि कालो हुने, अनि पाक्दाखेरि चाहिँ रातो हुने रहेछ। यो बोट एकदमै मर्नु आँटिसक्यो, त्यही भएर मैले चाहिँ अब यो टमाटर निकालेर चाहिँ अरू नै बिरुवाहरू राखिदिनु पर्यो भनेर निकाल्दैछु। यो बिहान हेर्नुहोस् न कस्तो राम्रो घाम लागेको, पानी पर्दा पर्दा गरेर घाम लागेको, आज एकदम राम्रोसँगले घाम लागिरहेछ। यहाँ चाहिँ यतातिर चाहिँ मैले सबै कालो टमाटर मात्रै रोपिदिएको छु, किनभने पानी धेर खाँदैन टमाटरले चाहिँ, धेर पचाउन सक्दैन, त्यो भएकोले गर्दाखेरि। अनि सबै मैले चाहिँ टमाटरको बिरुवाहरू जति चाहिँ सबै यो साइडमा रोपिदिएको छु। यो माथि चाहिँ मेरो फाइबर छ, त्यो भएर हो। कति भएछ छोरी टमाटर?
धेरै भएछ टमाटर,
झन्डै 1 किलो, 1 किलो 1.5 किलो जति भएछ हौ।
कालो टमाटर।
असिनाले पिटेर यस्तो घाउचोटै घाउचोट बनाइरहेछ फर्सी। अब टिप्दिन लागेको, कस्तो बिचरा माया लाग्दो भयो फर्सी त। खै त आमै नै बिचरा फर्सी। डल्लो खालको भन्टा हो यो चाहिँ। भन्टा टिप्न गइरहेछु। यो पनि असिनाले केही राखेको छैन, मेरो सब्जीहरू त एकदमै बर्बादै गरेको छ। के गर्नु, असिनाले गर्ने गरेको छ। मैले चाहिँ यो यसरी फ्याँक्ने प्लास्टिकको ड्रममा रोपिदिएको थिएँ यो भन्टाको बिरुवा, यसमा पनि मजाले भइरहेछ। टिपियो आज भन्टाको तरकारी पनि। मेरो यो लट्टेको साग यहाँनिर, यो माथि पनि फाइबर छ, यो फाइबर भएकोले गर्दाखेरि यो असिना पानीबाट बच्यो, नत्र यो पनि सकिन्थ्यो होला। यो राजमाको बिरुवा उम्रिरहेछ। मेरो अफ सिजनको रायोको साग चाहिँ यस्तो छ, यत्रो भयो। अस्ति नै मैले रोपेको हजुरहरूलाई देखाएको थिएँ, अगाडिको भिडियोमा छ। यत्रो यत्रो सरेर यत्रो राम्रो भएको छ है, यतिको राम्रो हुने रहेछ। हजुरहरू पनि अफ सिजनको रायोको साग रोप्नु सक्नुहुन्छ। मैले त्यहाँ डोकोमा चाहिँ काँक्राको र तिते करेलाको बिरुवा हालिदिएको छु। परतिर कुखुरा पनि छ, हजुरहरूले देख्नुहुँदैछ कि नै। यो आरीमा चाहिँ मैले कुखुराको मल थापिरहेको छु, त्यहाँ झर्छ अनि त्यस पछाडि बिरुवाहरूमा हाल्नलाई सजिलो हुन्छ। छोरी हाम्रो सब्जी देखायो त राम्ररी कति भएछ? ए मजाले भएछ, हामी दुईजनालाई पुग्ने गरेर देमा र छोरीलाई है टन्नै भएछ।